काठमाडौँ जिल्लाको उत्तरी भेगमा रहेको शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित तारकेश्वर नगरपालिकाको गठन साबिका साङ्ला, काव्यस्थली, जितपुरफेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनमैजु गाविस गाभिएर 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार नगरपालिकाको रूपमा कार्य सुरु भएको हो। नगरपालिका घोषणाको तत्कालीन अवस्थामा 21वटा वडामा विभाजित यस नगरपालिका हाल आएर 11वटा वडामा विभाजन भएको छ। तारकेश्वर नगरपालिकामा स्थानीय निर्वाचन पछिको 4.5 वर्षको यो अवधिमा तारकेश्वरले कस्तो काँचुली फेर्यो त? आज हामी डिजिटल आइसिटी मिडिया र लाइभ नेपाल नेटवर्कको सहकार्यमा नगरपालिकाका 11वटै वडामा पुगेर त्यहाँका विकासका गतिविधिहरू केलाउने प्रयास गरेका छौँ, जुन तपाईहरूलाई जस्ताको तस्तै हामी देखाउनेछौँ। तारकेश्वर नगरपालिका वडा 1 प्राकृतिक, धार्मिक, सांस्कृतिक, जल, जमिन, जङ्गल, जैविक विविधताले भरिपूर्ण वडा हो। अध्यक्ष विदुर सापकोटाका अनुसार यस वडा अन्य वडाको तुलनामा भौगोलिक दृष्टिकोणले अलि पिछडिएको वडा भए पनि आफू निर्वाचित भएर आइसकेपछि यस वडाले विकास निर्माणको क्षेत्रमा ठूलो फड्को मारेको अध्यक्ष बताउनुहुन्छ। हालसम्म वडाका सबै क्षेत्रका विकास निर्माणका क्षेत्रमा करिब 70 देखि 80% काम सम्पन्न भइसकेको अध्यक्ष सापकोटाले बताउनुभयो। आफूले गरेको कामबाट सम्पूर्ण वडावासी सन्तुष्ट रहेकोले नै दोस्रो कार्यकाल पनि जनताको चाहना अनुसारै वडामा आएको अध्यक्ष बताउनुहुन्छ। तर अझै काम धेरै गर्न बाँकी नै रहेको उहाँको भनाइ छ।
हाम्रो नगरपालिकाभरिकै दुर्गम वडा हो, जहाँ कि पिच ढलानले काहीँ छोएको थिएन। जम्मा 60 मिटर चाहिँ ढलान थियो हामी आउनुभन्दा अगाडि वडाभरि। बाटाघाट चाहिँ त्यही 10-12 फिटी थिए। त्यसलाई उ गर्दाखेरि अब हामीले सोचाइ धेरै बनाएका थियौँ। आउन साथै 6 महिनाभित्र चाहिँ हामीले एउटा गुरु योजना जस्तो एउटा योजना बनाएका थियौँ क्या, बनाएका थियौँ। यो वडालाई चाहिँ बाटोको पूर्वाधारलाई चाहिँ यो तरिकाबाट लानुपर्ने हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। कमसेकम हामीले बाटोलाई चाहिँ सानो नबनाउने सोच चाहिँ हामीले निर्वाचित हुने बित्तिकै गरेका थियौँ। कतिले त हामीलाई फोन गरेर भन्नुभएको थियो, कम्तीमा यो बाटो चाहिँ 20 फिटबाट नबढाउनु सही भन्नुहुन्थ्यो उहाँले तलतिरको लाइनलाई चाहिँ। हामीले चाहिँ के सोच बनाएका थियौँ भने कम्तीमा 8-10 मिटरभन्दा कमको चाहिँ बाटो नबनाउँ भन्ने हाम्रो सोचाइ थियो। तर हामीले जे सोचेका छौँ त्यो गर्न नसकिने अवस्था हुँदो रहेछ। अनि भौतिक पूर्वाधार अन्तर्गत रहेर पर्यटनलाई चाहिँ यो तरिकाले लिएर जानुपर्छ र खानेपानीलाई चाहिँ हामी एक घर एक धारा जसरी नै पुर्याउनुपर्छ। किनभने हामी स्रोतमा बसेका एउटा क्या, हामी कहाँ स्रोतमा बसेको एउटा भएको कारणले जसरी नै पुर्याउनुपर्छ र पूर्वाधारलाई त्यसै गरी लिएर जानुपर्छ, स्वास्थ्यमा एकदम सुधार गर्नुपर्छ, शिक्षामा त्यही हिसाबले जानुपर्छ भनेर हामी लागेका थियौँ। जसरी त्यो बेलामा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। पर्यटन पूर्वाधारलाई राम्रा पोखरीहरू बनायौँ हामीले। एउटा बस्तीलाई चाहिँ त्यही हिसाबले जानुपर्छ। नेवार बस्तीलाई, साङ्ला चिनाउने नेवार बस्तीलाई चाहिँ हामी नयाँ तरिकाबाटै लान्छौँ र यो पुरातत्त्वमा आधारित बनाउँछौँ भनेर हामीले सोच बनाएका थियौँ। उहाँको बस्तीमा हामीले गएर भन्यौँ, भूकम्पले सब ध्वस्त पर्यो, 12 जना मृत्यु भयो भूकम्पमा, होइन? त्यसलाई चाहिँ हामीले त्यही हिसाबले लिएर जानुपर्छ भनेर हामीले उहाँहरूलाई भन्यौँ। बरु तपाईँहरूलाई चाहिने नक्सा पास हामी फ्री गरिदिन्छौँ, तर तपाईँहरूले भित्र आफ्नो खुसी बनाउनुहोस्, तर बाहिरी संरचना चाहिँ हामीले भनेको बनाउनुहोस्। हामीलाई चाहिँ अब हाम्रो नुवाकोटको गुर्जे भन्ज्याङको बोर्डरमा रहेको टाउके देवी मन्दिरले हाम्रो जुन 1 नम्बर वडालाई झल्को मार्छ, जुन शिरमा रह्यो, त्यसले चाहिँ धेरै मठ मन्दिरहरू हामी कहाँ भएको कारणबाट सबैलाई सोचे जस्तो अब जनताको इच्छाअनुसार हामीले पुरा गर्न सकेनौँ। मठ मन्दिरलाई पनि अहिले हामीले सुधार गरेका छौँ। हजुर यहाँ बिन्दवासिनी मन्दिरमा जानुभयो भने त्यही हिसाबले हामीले सुधार गरेका छौँ। बालकुमारीलाई पहिलाको बालकुमारी र अहिलेको बालकुमारी यहाँ पुग्नुभयो भने होइन यो त अर्कै ठाउँमा आइपुग्यौँ कि भन्ने हामीले बनाएका छौँ दोस्रो कार्यकालमा। चुनदेवीलाई नै अहिले भर्खरै हेरेर आउनुभयो होला, यहीँ नजिकै छ, त्यसलाई पनि पहिलाको र अलिक फरक तरिकाले अलिक राम्रो, धेरै राम्रो हिसाबले चाहिँ हामीले बनाएका छौँ र मठ मन्दिरलाई त्यही हामीले सुधार गरेका छौँ र पूर्वाधारमा पनि त्यो अलिक एउटा कुरा केही गर्न सकेका छैनौँ भने जनप्रतिनिधि भइरहँदाखेरि कम्तीमा नि यो कार्यकालमा हामीले गरिसकेका कार्यकालमा पछिसम्म चाहिँ यो फलानले गरेको हो है भन्ने हिसाबको चिनारी राख्ने खालको चाहिँ हामीले पार्कहरू बनाउनु पर्थ्यो। एउटा भइरहेको पहिलाको बृहत खानेपानीलाई डिजल्भ गरेर अर्को साङ्ला खानेपानी भन्ने मैले निर्माण गरेँ। त्यतिखेर अलिकति मलाई अवरोध पनि भयो र पनि हामीले उहाँलाई चाहिँ, किनभने काम गर्ने मान्छे चाहिँ हामीलाई विरोध गर्नुहोस् केही फरक परेन, तर काम चाहिँ गरेर देखाउनुहोस् भन्ने हिसाबमा हामीले गर्दाखेरि उहाँलाई गऱ्यौँ र उहाँले राम्रो काम गर्दै जानुभयो र अहिले करिब करिब योभन्दा तल लाने हामीले 300 चान्चुन घरधुरीलाई खानेपानी पुर्याएका छौँ, एक घर एक धाराको रूपमा पुर्याएका छौँ। भावना भयो भने कम्तीमा पनि हाम्रो 11 नम्बर वडा होइन, हाम्रो प्रदेशकै चिनिनी पार्क बन्न सक्छ हामी सफल भयो भने। अब हेरौँ कति सफल हुन्छ चाहिँ म भन्न सक्दिनँ। अहिले बजेट एलोकेट चाहिँ भएन त्यसमा।
एलोकेट भइदिएको भए राम्रो हुन्थ्यो, उहाँले कोसिस गर्छु भन्नुभएको थियो। अहिले धेरै अन्यत्र बजेट हाल्नुभएको कारणले उहाँले फेरि राम्रो बजेट हाल्नु भएको छ। मैले भने 8 करोडभन्दा बढी बजेट हाम्रो वडामा आएको छ, त्यही हिसाबले गरेको छ। हामीले त्यसलाई अहिले 11 मिटरमा, 10 देखि 11 मिटरमा हामीले कायम गरेका छौँ। हामीले बुकै बनाइसक्यौँ। त्यो बाटो चाहिँ यो वडा कार्यालय हुँदै, यो देवीथुङ्गा हुँदै, जगत हुँदै गुरुजी भन्ज्याङको सुपारे बगैँचा भन्ने छ, त्यहाँसम्म चाहिँ पहिला राणाहरू घोडा लिएर जानुहुन्थ्यो। त्यो बाटोलाई चाहिँ हामीले यहाँसम्म चाहिँ अलिक सुधार गरेका छौँ, त्यो बाँकी छ। यसलाई चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने सोच बनाएको छु। र अर्को चाहिँ मैले त्यही पार्कलाई नै पुरा गरेर पर्यटकलाई लोभ्याउने खालको चाहिँ एउटा ठाउँ बनाउन सके राम्रो हुन्छ भनेर सोच बनाएको छु। यति गर्न सक्यो भने कम्तीमा पनि अरूले जे जे भने पनि म चाहिँ सन्तुष्ट हुन्छु भन्ने सोच बनाएको छु। अब यसलाई मैले प्रदेशमा चाहिँ अनुरोध गरेको छु। अनि हाम्रो माननीय शिशिर खनालज्यूलाई चाहिँ अब हजुरले चाहिँ अलिकति कोरिडोरलाई अलिक फोकस गर्नुपऱ्यो, यो हिसाबले जानु पऱ्यो र पर्यटकलाई अलिकति गर्नु पऱ्यो भनेर हामीले उहाँलाई अनुरोध गरेका थियौँ। भेटेरै मैले अनुरोध गरेका थिएँ, जस उहाँले राम्रो रेस्पोन्स दिनुभएको थियो। तर अस्ति उहाँलाई के भयो भनेर मैले गर्दाखेरि वीर दाइ मैले सकिनँ, तपाईँसँग सरी नै भन्नुपर्ने अवस्था देखियो, जस्तो मेरो पावर पुगेन, मैले 3 करोडभन्दा यहाँ राख्न सकिनँ भन्नुभयो उहाँले, गर्न सकिनँ, यस्तो यस्तो भयो भन्नुभयो। होइन ठिकै छ, हामीले सोचेको त हुँदैन, हामीले जे सोचेका थियौँ म हजुरले उ गरिरहँदाखेरि मैले मेरो वडामा सकेको छैन, त्यो चाहिँ ठिक छैन, तर प्रयास चाहिँ जारी गर्नुभयो भने राम्रो हुन्छ, प्रयास चाहिँ जारी गर्नु होला है भनेको छु। अब हेर्दै जाउँ के हुन्छ। मलाई मजा लागेको काममा चाहिँ साँच्चै भन्नुपर्दाखेरि एउटा साङ्लाको पोखरी बनाएको मजा लागेको छ र अर्को हाम्रो साङ्ला प्राथमिक स्वास्थ्य केन्द्र, यो स्वास्थ्यको कमसेकम कम्तीमा पनि पछिको भविष्य पिँढीले सम्झेला नसम्झेला छुट्टै पाटो, म आफू चाहिँ सन्तुष्ट छु। यो हिसाबमा चाहिँ हामीले बनाएको यो चाहिँ ठिक छ भन्ने हिसाबमा लागेको छ। र साङ्ला बजारलाई चाहिँ त्यो सानो ठाउँलाई भए पनि राम्रो बनाउने प्रयास गरेका छौँ। त्यो बजार राम्रो भयो भने कम्तीमा पनि यो राम्रो हुन्छ भन्ने सोच बनाएको छु। त्यो चाहिँ अलि आफूलाई सन्तुष्ट भएको।
यस्तै तारकेश्वर नगरपालिका वडा नम्बर 2 धार्मिक, सांस्कृतिक, पर्यटकीय विविधताले भरिपूर्ण वडा हो। यस वडाको उच्च भागमा अवस्थित शान्तिधामलाई महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय सम्पदाको रूपमा लिन सकिन्छ। वडाका वडा अध्यक्ष राधाकृष्ण खड्गीका अनुसार यस वडामा शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा उल्लेखनीय विकास भएको उहाँ बताउनुहुन्छ। आफ्नो कार्यकालमा सम्पूर्ण खानेपानीको समस्यालाई समाधान गरी वडावासीलाई खानेपानी सर्वसुलभ बनाएको उहाँको भनाइ छ। हालसम्म यस वडाले विकास निर्माणको क्षेत्रमा करिब 96% काम सम्पन्न गरिसकेको, अझै यस्ता कामलाई प्राथमिकताका साथ अघि बढ्ने अध्यक्षले बताउनुभयो।
र त्यो पैसालाई लिएर हामीले जिल्ला विकाससँग समन्वय गरेर यो बाटोबाट जब सुरु भयो र बिस्तारै बिस्तारै मैले चाहिँ जुन लगभग हामीले चाहिँ 64 सालतिर आएर मैले चाहिँ समिति फेरि एउटा चाहिँ आम समिति बन्यो, पार्टी प्रतिनिधित्वको नेतृत्व लिने गरी त्यसमा पनि मैले अध्यक्ष भएर यो मूल सडक जस्तो उत्तर भेगमा यो बाटोलाई फराकिलो गर्ने काम र मैले पिच गर्ने पहिलो काम गरेँ। र त्यसपछि बिस्तारै म विकास अब एउटा आफ्नो समाजलाई केही कुरा दिनुपर्छ भन्ने हिसाबले मैले अगाडि आएँ र त्यो अगाडि आउने गर्दै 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 गर्दाखेरि मलाई आज यो ठाउँमा जनप्रतिनिधिसम्म चाहिँ मेरो आज जनता, प्रिय जनताहरूले मलाई चाहिँ यहाँसम्म ल्याइपुऱ्याएको छ। मेरा वडावासी र मलाई हेरेर बसिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एउटा जनप्रतिनिधिको नाताले, उहाँहरूको चाहिँ एउटा अभिभावकको नाताले म के भन्न चाहन्छु भने, मलाई तपाईँहरूले विश्वास गरेर यहाँ पठाउनुभयो, तपाईँहरूको विश्वासलाई म कुठाराघात गर्न चाहन्न र म यो मेरो चाहिँ अहिले 5 वर्षको कार्यकालभित्र र शिक्षा क्षेत्रलाई जति पनि अहिले 3 वर्षभित्र गरेको पनि बाट पनि नपुग ठाउँमा अझै थप गरेर र रोजगारीको हिसाब किताबमा विभिन्न युवा युवतीहरूलाई तालिम दिएर हुन्छ कि र ज्येष्ठ नागरिकलाई चाहिँ त्यो खालको चाहिँ एउटा सम्मानित केही कार्यक्रमहरू गरेर हुन्छ कि र समग्रमा मेरा वडावासीहरूले जुन एउटा मलाई अपेक्षा लिएर चाहिँ मलाई निर्वाचित गराउनुभयो, त्यो तपाईँहरूको अपेक्षा अनुसार चाहिँ मैले कुठारापात नगरिकन तपाईँहरूको चाहिँ सेवामा यो जनप्रतिनिधि सधैँ हाजिर छु पनि भन्न चाहन्छु।
तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 एक धार्मिक पर्यटकीय विविधताले भरिपूर्ण वडा हो। यस वडामा प्रसिद्ध धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको कलात्मक भरिपूर्ण 27वटा गजुर रहेको भुवनेश्वर मन्दिर, तारकेश्वर धाम मन्दिर रहेको छ। वडा अध्यक्ष परशुराम अर्यालका अनुसार वडाका सम्पूर्ण विकास निर्माणका गतिविधि करिब 90% सम्पन्न भइसकेको बताउनुहुन्छ। आफूले गरेको कामबाट वडावासी सन्तोषजनक रहेको उहाँ बताउनुहुन्छ। अझै यस वडालाई समृद्ध बनाउन आफू लागि परेको अध्यक्ष अर्यालले।
विशेष गरी विद्यालय सुधार कार्यक्रममा, स्वास्थ्य क्षेत्रमा हामीले फोकस दिएको राखेर काम गरिरहेका छौँ।
जग्गा जमिनसँग सम्बन्धित किचलोहरू, झगडाहरू, दर्ता बाँकी रहेका कुराहरू, डोमेस्टिक इस्युजहरू, यस्तो कुरा धेरै आउँदो रहेछ। यी कुरा चाहिँ यहाँ नआउनु पर्ने, तर अब हाम्रो चेतनाको स्तर अझै पनि माथि उठ्न सकेको छैन। त्यस हिसाबले चाहिँ ती समस्याहरू हामीले समाधान गरिरहि नै रहेका छौँ। त्यसभन्दा बाहेक विकास निर्माणको सवालमा पनि आम जनताको ठुलो चासो र चिन्ता छ, आम वडावासीहरूको चिन्ता छ। उहाँहरू आइराख्नुहुन्छ, घचघच्याउनुहुन्छ, उहाँहरूको मागलाई सम्बोधन गर्ने कोसिस। कसैले भोगचलाउनु केही एकाध जग्गाहरू भोगचलन गरे तापनि अब चाहिँ नगरपालिकाले नगर स्तरीय सार्वजनिक जग्गा संरक्षण समिति बनाएको छ, सम्बन्धित वडाको वडा अध्यक्षलाई सम्बन्धित वडाको संयोजक पनि बनाएको छ र यो पटक हामी त्यसलाई चाहिँ रेखाङ्कन गर्ने, पहिचान गर्ने र कति संवेदनशील भएका ठाउँहरूमा चाहिँ त्यसको संरक्षण गर्ने यो काम पनि यो वर्षबाट सुरु हुन्छ। विकास भने मैले बारम्बार प्रत्येक इन्टरभ्यूमा भन्छ, विकास भनेको चाहिँ एउटा होलिस्टिक अप्रोच हो। यो चाहिँ पूर्वाधार विकास मात्रै विकास होइन, हाम्रो समाजको पनि विकास हुनुपर्छ, शिक्षाको पनि विकास हुनुपर्छ, होइन? अब हाम्रो सामाजिक आर्थिक अवस्थाको पनि सुधार आउनु पऱ्यो भने बल्ल विकास हुन्छ। त्यस कारण चाहिँ हामी खालि पूर्वाधारलाई मात्रै हेर्ने, सडक बनाउनु, खानेपानी बनाउनु, त्यो निरन्तर बनिरहेको छ। त्योभन्दा नै ठुलो कुरा चाहिँ आम मान्छेमा सकारात्मक परिवर्तन ल्याउनु। त्यस कारण चाहिँ त्यो कुरामा चाहिँ हामी अलिक कारण चुकेका छौँ कि त्यो बडो महत्त्वपूर्ण कुरा हो।
एकदम।
त्यस कारण चाहिँ विकासलाई अलिक होलिस्टिक टाइपले हेर्नु पऱ्यो। खालि त्यहाँ सब पूर्वाधार कुरा होइन, स्वास्थ्य, शिक्षा, रोजगार, महिला बालबालिका, व्यक्तित्व विकास, रोजगारी, यी सबै कुराहरू त्यहाँ जोडिन आउँछ।
व्यक्तित्व विकास पनि हेर्नु पर्यो।
त्यो सबै समग्रतामा हेर्नुपर्छ। त्यस कारण समग्रतामा यो 3 वर्षको पिरियडमा केही सकारात्मक सुरुवात पक्कै भएको छ। यो एउटा झिल्को हो, अब बल्न बाँकी छ।
एकदम। हो।
साथै साथै यहाँहरूको समृद्धि र सुखको लागि मेरो सधैँ शुभकामना छ।
बताए। तारकेश्वर नगरपालिकाको वडा 4 एक धार्मिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण वडा हो। यस वडामा अवस्थित गुहेश्वरी मन्दिरलाई तारकेश्वर नगरपालिकाकै प्रमुख शक्तिपीठका रूपमा लिइन्छ। वडाका सम्पूर्ण पक्ष शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा 100% काम सम्पन्न गर्न सफल भएको अध्यक्ष नरेन्द्र राज श्रेष्ठ बताउनुहुन्छ। यस वडाले गत वर्षका विकास निर्माणका आयोजनाहरूलाई समयमा सम्पन्न गर्न सफल भएको छ। आगामी योजनाहरूको पनि समयमा सम्पन्न गर्ने लक्ष्य लिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। बाँकी रहेको नगर सम्भार तथा खोलाको फोहोर डिपिआर लगायत कामहरू पनि आगामी महिनाबाट सुरु गरिने अध्यक्ष बताउनुहुन्छ।
र तरकारो समस्याको रूपमा हामी कहाँ चाहिँ कुनै पनि घर जानलाई, जनताको घर दैलो जानलाई हिलो टेकेर जानु पर्दैन, धुलो धुवाँ धुलो निर्मूल गर्छु भनेर मैले गरेको थिएँ। कोरिडोरको बाटोको लागि चाहिँ मैले धेरै पहल गरेको थिएँ त्यो बेलामा, केडिबिएलदेखि लिएर सङ्घीय अर्थ मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय अनुसारको चाहिँ कोरिडोरको बाटो त्यो योजना त भोलि पर्सि यहाँ भएको कुरालाई त्यसैमा गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब यो साल चाहिँ गर्नु बाँकी छ, अब त्यो गर्नलाई अलिकति पैसा लाग्ने भएकोले यो कार्यकालमा अलिक सकिएला कि जस्तो लाग्दैन।
हजुर। हजुर, अन्तिममा
होइन, अब सकारात्मक सोच राखौँ। मेन कुरा चाहिँ अब यो अनि नराम्रोलाई हटाएर कसरी राम्रो गर्न सक्ने भन्ने कुरा नि त्यो ज्ञान पायो भनेदेखि चाहिँ हामीले गर्न नसक्ने कुरा कुनै पनि छैन
छैन।
भन्ने जस्तो लाग्छ।
हस्।
तारकेश्वर नगरपालिका वडा नम्बर 5 एक धार्मिक तथा ऐतिहासिक महत्व बोकेको वडा हो। यस वडामा अवस्थित ऐतिहासिक मुर्खगढी नेपाल राज्य एकीकरणको एउटा महत्त्वपूर्ण गाथा जोडिएको गढीको रूपमा रहेको ऐतिहासिक किंवदन्ती रहेको छ। वडा अध्यक्ष शम्भु प्रसाद फुयालका अनुसार वडामा हालसम्म 90% विकास निर्माणका गतिविधिहरू सम्पन्न भइसकेको बताउनुहुन्छ। अध्यक्ष फुयालले आफ्नो कार्यकाल निकै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सफल भएको उहाँ बताउनुहुन्छ। तिलगंगा आँखा अस्पताल स्थापना, फुटबल ग्राउन्ड निर्माण र खानेपानी लगायतको क्षेत्रमा महत्त्वपूर्ण काम सम्पन्न गर्न सफल भएको अध्यक्षले बताउनुहुन्छ।
4 नम्बर र 5 नम्बरका जनताहरूले चाहिँ मापदण्ड अनुसार, सरकारले तोकेको मापदण्ड अनुसार चाहिँ त्यो धारामा पानी आउने पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। अब करिब 1-1.5 वर्षको पिरियडमा चाहिँ सम्पूर्ण आम जनताको घरमा चाहिँ पानीको समस्या समाधान हुनेछ। यो युवालाई देशमै रोजगारी सिर्जना गर्न चाहिँ यो वडाले सम्भव छैन, यो देशकै समस्या हो। र सरकारले चाहिँ, केन्द्रीय सरकारले चाहिँ नीति बनाएर चाहिँ युवाहरूलाई चाहिँ स्थानीय सरकारले नै रोजगारी दिने प्रोसेस गर्यो भने वडाले धेरै त्यस्ता चाहिँ युवाहरूलाई रोजगारी दिने चाहिँ वातावरण बनाउन सक्छ, होइन। शिवपुरी राष्ट्रिय निकुञ्जको फेदमा रहेको वडा एकदम सुन्दर ठाउँ छ, होइन। हाम्रा ती डाँडाबाट चाहिँ तपाईँका काठमाडौँ सहर झिलिमिली देखिने, होइन, त्यो किसिमको भ्यू देखिने र तपाईँको हाम्रो त्रिशुली बाटो हुँदै चाहिँ ककनी जाने बाटो भएको कारणले चाहिँ ती खाली जग्गाहरूमा चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ पर्यटन सम्बन्धी चाहिँ काममा अगाडि बढाउन सकिन्छ। होटल रेस्टुरेन्टहरू निर्माण गरेर समूहगत रूपमा चाहिँ यहाँका युवाहरूलाई रोजगारी चाहिँ दिने चाहिँ वातावरण केन्द्रीय सरकारले एउटा नीति बनाइदिएर त्यो खाली जग्गाहरूमा चाहिँ उहाँहरूलाई काम गर्ने वातावरण बनायो भने पक्कै पनि युवाहरू चाहिँ होइन देशमा बसेर काम गर्न सक्छन्। त्यो काम गर्ने वातावरण चाहिँ हामी राज्यले बनाउन नसकेको कारण चाहिँ युवाहरू चाहिँ विदेश पलायन भएको मैले महसुस गरेको छु। त्यो कुरा गर्ने हो भने मेरो एरियामा तपाईँको पर्यटनदेखि लिएर कृषि क्षेत्र, पशुपालन, नेपाल सरकारको जग्गाहरू छ नि त खाली गइराखेको छ, त्यसलाई चाहिँ युवाहरूलाई चाहिँ युज गर्न दिएर चाहिँ काम गर्ने वातावरण बनायो भने पक्का पनि युवाहरू चाहिँ देशमै बसेर चाहिँ काम गर्छ। फुलबारी गेटदेखि निकुञ्जदेखि तपाईँको भ्यू टावरसम्म जुन नेपाल सरकारको खाली जग्गा छ त्यसमा हामीले धेरै तपाईँको स्केटिङ बोर्ड, त्यो स्केटिङ गर्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर धेरै चिज अब घना बस्ती भइसक्यो काठमाडौँ होइन, र खुल्ला ठाउँ भनेको हाम्रो यो ठाउँ हो। त्यो गर्नलाई चाहिँ कानुनी अब नेपाल सरकारको जग्गामा चाहिँ आफू खुसी चाहिँ कुनै चिज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो पर्यटन सम्बन्धी चाहिँ कामलाई चाहिँ अगाडि बढाउन सकिएको छैन होइन। त्यो किसिमको चाहिँ केन्द्रीय सरकारले एउटा नीति बनाइदिने हो भने राष्ट्रिय निकुञ्ज नजिकको मेरो वडामा र राष्ट्रिय निकुञ्जसँग जोडिएको चाहिँ नेपाल सरकारको जग्गामा हामीले धेरै चिज गर्न सक्छौँ। जस्तो चाहिँ अहिले तपाईँलाई म भन्छु, निकुञ्जसँगै जोडिएको चाहिँ हाम्रै वडाको चाहिँ नेपाल सरकारको जग्गामा चाहिँ हामीले चाहिँ बोरिङ गर्न पाउँदैनौँ, निकुञ्जले हामीलाई रोक्छ होइन। अब मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, यो निकुञ्जको कानुन दैवले जानुन् भन्ने कुरा चाहिँ मैले भनेको छु। जनतालाई भन्दा पनि उहाँहरू जनावर र वनस्पतिलाई चाहिँ संरक्षण गर्नुपर्छ। जनता मरे मरोस्, जनतालाई चाहिँ बाघले खाए नि खाओस्, बाँदरले यहाँको चाहिँ सम्पत्ति खाए नि खाओस्, तर यहाँको जनताले त्यो बाट पीडित भएको सरकार हेर्न चाहन्छ। तर त्यो जनताको लागि चाहिँ यो निकुञ्ज र हाम्रो कानुन एकदम जटिलताको कारण चाहिँ तपाईँको अहिले हेर्न सक्नुहुन्छ हाम्रो यो एरिया चाहिँ तपाईँको चाहिँ मकै, कोदो होइन, धान बालीहरू कृषि क्षेत्रमा चाहिँ अगाडि थियो। हाम्रो यहाँबाट चाहिँ तपाईँको चाहिँ तरकारीहरू बालाजु लिएर जानेहरू बिहान 4 बजेदेखिको लाइन हुन्थ्यो। अब अहिले बाँदरको आक्रमणले गर्दा, आतङ्कले गर्दाखेरि काहीँ के उब्जनी हुँदैन होइन। अनि बाध्य भएर पनि त जनताले चाहिँ आफ्नो इन्कम सोर्स नभएपछि त विदेश जानै पर्यो होइन। त्यो कारणले गर्दा चाहिँ केन्द्रीय सरकारले चाहिँ यस्ता नीतिहरू चाहिँ बेलैमा चाहिँ जनताप्रति उत्तरदायी हुने किसिमको चाहिँ कानुन बनाइदियो भने पक्कै पनि जनता देशमै बस्छन्, काम गर्ने सिर्जना, काम गर्ने वातावरण हामीले मिलाइदिनु पर्छ। सरकारको काम भनेको चाहिँ ती अपाङ्गहरूलाई चाहिँ सहज बनाउने काम हो। त्यो काममा चाहिँ म चुकेको, मैले गर्न नसकेको, मैले चाहेर पनि गर्न नसकेकोमा मलाई चाहिँ एकदम मनमा परेको छ त्यो कुरा। र कुनै दिन मैले सहज सकेँ भने अब आउने योजनामा, अब मैले योजना हाल्दा पनि धेरै अप्ठ्याराहरू छन्, चाहेर पनि मैले त्यो गर्न सक्दिनँ।
तारकेश्वर नगरपालिका वडा नम्बर 6 एउटा धार्मिक र ऐतिहासिक महत्त्व बोकेको वडा हो। यस वडामा अवस्थित महाकाल मन्दिर, पुष्पनारायण मन्दिर, त्रिकुण मन्दिर, पहरा गणेश एवं धर्मस्थली बजारभित्रको ऐतिहासिक मठ मन्दिर प्रमुख शक्तिपीठको रूपमा लिइन्छ। यसका साथै धर्मस्थली धमाथु नामले पनि चिनिन्छ। यस वडामा नेवार, ब्राह्मण, छेत्री, तामाङ लगायत अन्य समुदायको बसोबास रहेको छ। यस वडाका वडा अध्यक्ष घनश्याम श्रेष्ठका अनुसार विविधताले भरिपूर्ण यस वडालाई आफ्नो कार्यकालमा थुप्रै विकास निर्माणका कामहरू सम्पन्न गरी जनतालाई खुसी राखेको बताउनुहुन्छ। जनताहरू आफूले गरेको कामबाट सन्तोषजनक रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। आफ्नो कार्यकालमा लगभग 70 देखि 80% विकास निर्माणका कार्यहरू सम्पन्न गर्न सफल भएको उहाँ बताउनुहुन्छ। अझै आफ्नो कार्यकालभरि बाँकी रहेको गतिविधिहरू पूरा गरेर छाड्ने प्रतिबद्धता औँल्याउँदै उहाँ भन्नुहुन्छ, यस वडामा खानेपानीको स्रोत कम भएकोले खानेपानीलाई सर्वसुलभ बनाउन नसकेको कुरा हामीसँग उहाँले बताउनुभयो। अन्य विकास निर्माणका गतिविधि भने राम्रोसँग भइरहेको छ, वडा अध्यक्षको भनाइ रहेको छ।
तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा हामीसँग तारकेश्वरको 6 नम्बर वडामा कहीँ पनि स्रोत नभएर खानेपानीको विषयमा चाहिँ हामीलाई अलिकति गाह्रै भइरहेछ। विकासका निर्माणका कामहरू भएको छ। जस्तै यही तारकेश्वर नगरपालिका प्राङ्गणमै जुन अहिले चाहिँ धमाटु पोखरीको एउटा काम हुँदैछ, त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। जस्तै धर्मस्थली बजारमा पनि हामीले बजारलाई चाहिँ ऐतिहासिक धर्मस्थली बजार भनेर चाहिँ एउटा चिनाउनको लागि पूर्व भन्दा पनि धेरै पहिलादेखि नै हामी अगाडि बढेर ब्लकहरू बिछ्याएका थियौँ र त्यसलाई अहिले सबै चाहिँ हामीले चाहिँ डिस्पोज गराएर हामीले अहिले सबै धर्मस्थली बजारलाई चिनाउनको लागि ढुङ्गाको चाहिँ एउटा चाहिँ ढुङ्गा बिछाइराखेका छौँ र त्यसपछि हामीले धेरै ठाउँमा अगाडि बढिराखेका छौँ। जस्तै धर्मस्थली बजारमा एउटा अहिले पाटी, एउटा फल्चा, धमाठु पाटी फल्चा भन्ने छ, त्यो पनि हामी अहिले सुरु गरिराखेका छौँ। जस्तो धर्मस्थली बजारमै भित्र चाहिँ एउटा हामीले ऐतिहासिक धर्मस्थली बजारको एउटा चाहिँ स्थानीय घोरे जात्रामा जुन मठ मन्दिरहरू छ त्यो मठ मन्दिरहरूलाई पनि अगाडि बढाइराखेका छौँ। मौलिकता झल्किने गरी दाचिता र स्वरूप राखेर चाहिँ एउटा चाहिँ त्यो पनि हामीले पुनर्निर्माण गरेका छौँ। त्यसपछि हामीले चाहिँ जुन महाङ्काल मन्दिरमा चाहिँ एउटा चाहिँ हामीले दिविहार पनि बनाएका छौँ, एउटा चाहिँ पार्क निर्माण गर्ने कि भनेर। त्यो मन्दिरलाई पनि एउटा पुरातात्विक मन्दिर हो, त्यो मन्दिरलाई हामीले के गरेका छौँ भने अहिले जुन त्यो मन्दिरलाई एउटा टायल राखेर एउटा चाहिँ टोयलेटमा राख्ने टायल जस्तो राखेको भएर त्यहाँ हामीले दाचिताको पनि सुरुवात गरिसकेका छौँ। जनताहरू पनि अलिक खुसी नै भएका छन्, किनभने तारकेश्वर 6 नम्बर वडाको वडा अध्यक्ष एकदमै विकास प्रेमी छन् र काममा चाहिँ अगाडि बढ्ने छन् र भनेर चाहिँ धेरै खुसी भएका छन्। जुन अहिले हामीले तपाईँलाई भन्नै पर्दा धेरै बाटाघाटाहरूको पनि काम भएको छ, धेरै मठ मन्दिरहरूको काम भएको छ, जुन खानेपानी पनि अलिअलि काम भएको छ र अरू शिक्षा स्वास्थ्यको पनि अलिअलि चाहिँ सुधार भएको छ। त्यसकारण हामीले अहिले जुन गुरागाई दोबाटोदेखि पुसल सडक भनेर त्यहाँ पनि हामीले चाहिँ टेन्डरबाट काम भइराखेको छ। जस्तै सानो बाइपासबाट जितपुर जाने बाटोमा पनि अहिले हामीले चाहिँ 1 करोड चान्चुन पैसा चाहिँ विनियोजन गरेर त्यहाँ पनि अहिले बाटो चाहिँ एउटा चाहिँ अहिले सुरुवात गरिराखेका छौँ। धेरै ठाउँमा चाहिँ पूर्वाधारहरू राम्रै भएको जस्तो चाहिँ लागिरहेछ। आज सिलाइको मिसिनहरू पनि हामी 14वटा मिसिन पनि बाँड्न सफल भएका छौँ र त्यसपछि नगरपालिकाले चाहिँ एउटा मालिया बालबालिकाले पनि वितरण गरेको छ वडामा। त्यसपछि हामीले धेरै कुरा अहिले किनभने नहुने काम गर्दा भोलि हामी पनि फसिन्छ कि भन्ने कुरा हुन्छ, हुने रहेछ भने उहाँको कामलाई चाहिँ हामी नहचकिचाइकनै तुरुन्तै सेवाग्राहीहरूलाई चाहिँ हामीले एकदम उ गरेर गरिदिएका छौँ। त्यसमा चाहिँ भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ एक नम्बरमै पर्छ 6 नम्बरबाट। म चाहिँ सन्तुष्टि नै भएर चाहिँ लागिराखेका छु।
त्यस्तै तारकेश्वर नगरपालिका वडा नम्बर 7 धार्मिक, सांस्कृतिक, भाषिक एवं भौगोलिक विविधताले भरिपूर्ण वडा हो। यस वडामा इन्द्रायणी मन्दिर तथा नाग पोखरी अवस्थित रहेको छ। वडाका अध्यक्ष सानो काजी खत्रीका अनुसार यस वडामा हालसम्म 80 देखि 85% विकास निर्माणका क्षेत्रमा काम सम्पन्न भइरहेको छ। आफू जनप्रतिनिधि भएर आइसकेपछि गरेको कामबाट वडावासी जनताहरू सन्तोषजनक रहेको अध्यक्ष खत्रीको भनाइ छ। यस वडामा सबैभन्दा शिक्षाको क्षेत्रमा राम्रो प्रगति भएको देखिन्छ। बाँकी रहेको 10-12% काम भने विविध कारण नहुने देखिएको अध्यक्ष खत्रीको भनाइ छ।
छ। उहाँहरूले जनताले पनि सहयोग गर्नुभएको छ। यो चिज गरिदिनु पर्छ भनेको छ। बाटाघाटाहरू हाम्रो बाटोमा अलिकति मूल बाटो पर्छ बढी, स्वास्थ्यमा भयो, शिक्षा भयो, खानेपानी सबभन्दा जोड हामीले पहिलो यसमा दिइराखेका छौँ। अनि दोस्रोमा गएपछि बाटोहरूको चाहिँ नि यसमा हामीले कामहरू गरिरहेका छौँ। अब कामहरू भएकै पनि छ र पुलहरू बनिरहेका छन्। अहिले मेरो पालोमा भनौँ, अब मेरो एकदम शुभकामना दिन चाहन्छु र वडावासीहरूलाई मैले जे जति काम गरेको छु राम्रो नराम्रो मूल्याङ्कन गरिदिनु होला उहाँहरूले। अनि नराम्रो कहीँ के त्रुटि छ भने मलाई सुझाव उहाँहरूले दिए म धेरै खुसी हुनेछु।
यस नगरपालिकाका वडा 8 एक धार्मिक सांस्कृतिक विविधताले भरिपूर्ण वडा हो। यस वडामा शिव मन्दिर गुम्बा अवस्थित रहेको छ। यसमा विकास निर्माण गतिविधिले ठूलो फड्को मारेको देखिन्छ। हालसम्म 90 देखि 92% काम सम्पन्न गरी एउटा सामुदायिक विद्यालय समेत सञ्चालनमा ल्याएको छ। हाल उक्त विद्यालयमा 2 कक्षासम्म पढाइ हुँदै आएको छ। नगरपालिका पहिलो योग भवन समेत निर्माण सापकोटाले जानकारी दिनुभएको छ। नगरपालिका वडा।
नगर स्तरीय फुटबल आयोजना गऱ्यौँ, नगर स्तरीय फुटबल वार्मअप गऱ्यौँ।
हजुर
त्यसपछि हामीले बालबालिकाको लागि चाहिँ त्यही ग्राउन्ड एक्साइटमेन्ट चिल्ड्रेन पार्कको अवधारणा लगभग 1-1.5 महिना चिल्ड्रेन पार्क अन्तिम अवस्थामा पुगेको छ।
हजुर।
उहाँहरूलाई त्यो गरेका छौँ र निम्न वर्गको बालबालिकालाई एजुकेसन सेक्टरमा के कस्तो गरेर स्कलरसिपहरू दिन सकिन्छ, उहाँहरूको अधिकार र हकको लागि चाहिँ के गर्न सकिन्छ, नगरपालिकासँग महिला तथा बालबालिकासँग टाइअप गरेर उहाँहरूसँग राय सल्लाह गरेर अगाडि बढिरहेका छौँ।
जनप्रतिनिधि भएर आइसकेपछि काम गर्न कतिको सजिलो हुँदो रहेछ, कतिको सहज हुन्छ?
अनि हामी अमेरिकाको अनि युरोपको सुविधा खोज्नुहुन्छ, त्यो उहाँहरूको राइट्स पनि हो, तर हामीसँग स्रोत साधन र अवस्थाले गर्दा त्यो सुविधा दिनलाई अलिक कठिनाइ हुन्छ। त्यो कारणले हजुरको अब जस्तै भन्नुहुन्छ हामीलाई सार्ने जग्गा 300 रोपनी छ भनेर मैले हजुरहरूलाई भने, अनि हाम्रो चाहिँ कस्तो छ भने सार्वजनिक जग्गामा यहाँको समुदायहरू जस्तै क्रियाप्रति भवन, भ्याट हरू बनाउने भनेर आउनुहुन्छ। अनि तपाईँको त्यहाँ चाहिँ सामुदायिक वन छ कि त्यो दुईवटा चाहिँ हजुर हाम्रो तारकेश्वर आठमा चाहिँ दुईवटा सामुदायिक वन छ, एउटा पिपल डाँडा उपभोक्ता सामुदायिक वन, एउटा खसन्ती पाखा सामुदायिक वन छ। अनि त्यो चाहिँ वनसँग काम फेरि अर्को अर्को माझी छ कि हजुर। अनि त्यहाँ हामीले चाहिँ तर कस्तो भयो, त्यो वडा अध्यक्षज्यूले नै त्यो रुख काट्नलाई गयो भने त्यति अधिकार छैन कि हजुर। त्यसका कारणले गर्दा जुन सर्भिस हाम्रो यहाँ बसोबास गर्ने महानुभावहरूले खोज्नुहुन्छ त्यो दिनलाई चाहिँ हामीलाई त्यो कानुनले चाहिँ निकै अप्ठ्यारो हुन्छ। नसके भनेर सामुदायिक भवन जुन चाहिँ धर्म संस्कृतिलाई केन्द्रित भवन भन्ने योजना थियो, त्यो पनि जग्गाको अभावले गर्दा सार्वजनिक जग्गा त्यत्र छन्, तर त्यो बनाउने जग्गाको अभावले त्यो एउटा चाहिँ पुरा गर्न सकेको महसुस चाहिँ गरेको छु।
हजुर।
तर अहिले आगामी वर्ष फेरि हामीले कुनै ठाउँमा त्यस्तो सार्वजनिक जग्गाहरू व्यक्तिहरूले च्यापेका जग्गा नापेर निकालेर बजेट मैले नगरपालिकासँग माग गरेको छु र उहाँहरू विनियोजन भने यो वर्ष चाहिँ हामीले त्यो माग पनि त्यो पब्लिकहरूको त्यो हाम्रो यहाँ बसोबास गर्ने चाहिँ त्यो पुरा गर्ने प्रयासमा हरदम लागिरहेको छु।
हजुर। भनेपछि यो अवधिमा पुरा हुन्छ। भनेपछि यो अवधिमा पुरा हुन्छ।
डेफिनेटली हुन्छ, डेफिनेटली
हुन्छ है। भनेपछि अब यो कार्यकालपछि तपाईँ
भइन्छ। अब आफ्नो समय घरको परिस्थितिले अब एक्टिभ गरिन्छ कि मेम्बर मात्रै भएर बसिन्छ कि त्यो चाहिँ समयले बताउँछ।
हजुर। हजुर।
अब राजनीति समाजसेवाबाट बाहिर बस्न गाह्रै हुन्छ हजुरको होइन।
हजुर।
यो राजनीतिमा लागिसकेको व्यक्ति जस्तै अरूले आफूले गरेका काममा त आफू 100% सेटिस्फ्याक्सन हुँदैन, अन्यहरूले आगो गर्न सकिँदैन र त्यसको त्यो सेटिस्फ्याक्सनको लागि नि राजनीति समाजसेवामा चाहिँ आबद्ध भइरहन्छ।
हजुर।
गर्छौँ र गरिरहनेछौँ।
हजुर।
अब अरू त अब हजुरहरूले नै निकाल्नु होला वडामा यही हजुरहरू नि अब यहीँ बसोबास गर्नुहुन्छ, पत्रकारिता हजुरहरूको पेसा हो होइन। सही गलत के छ त हजुरहरूले फाइन्ड आउट गर्ने होला। कसैले म गलत छु भनेर आजसम्म मैले कुनै नेता कुनै लिडरले क्यामेरा अगाडि भन्न सकेको नि। महिला समूहको एउटा दिदीले चाहिँ जस्तै हाम्रो गुडिया तालिम लिएर चाहिँ गुडिया बनाएर गुडियाहरू सप्लाई गरिरहनु भएको छ। अनि केही समूहका दिदीबहिनीहरूले चाहिँ मोन्टेसरी तालिम हामीले प्राप्त उहाँहरूलाई दिलाएका थियौँ। उहाँहरूले चाहिँ अहिले स्कुलहरूमा पढाउने, जस्तै सामुदायिक विद्यालयहरूमा अनि संस्थागत विद्यालयहरूमा पढाएर आफ्नो अनि सिलाइ ट्रेनिङहरू अनि पार्लरहरू अनि चलाएर उहाँहरूले चाहिँ आफ्नो जीवन चाहिँ आय आर्जनको माध्यम बनाइरहेका छन्, उहाँहरूले गरिरहनु भएको छ।
रथयात्रा मनाउने गरिन्छ। सांस्कृतिक विविधताले भरिपूर्ण यस वडामा 80% को हाराहारीमा विकास निर्माणका गतिविधिहरू सम्पन्न भइसकेको वडा अध्यक्ष महर्जनले बताउनुहुन्छ। वडामा शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा विकास निर्माण राम्रो भएको छ। खानेपानीको क्षेत्रमा भने 30 देखि 40% काम बाँकी रहेको अध्यक्ष महर्जनले जानकारी दिनुभयो। आफ्नो कार्यकालभरि यस कार्यलाई पनि पूरा गर्ने लक्ष्य लिएको उहाँले हामीसँग बताउनुहुन्छ।
छन्। एउटा मन्दिर जाने ठाउँ, एउटा यो बाटो देखाउने हिसाबले हामीले गेट नै बनाएका छौँ होइन। यसरी नै अब मन्दिरका वरिपरि भएका फल्चा मठ मन्दिर दर्शन गर्न आउने व्यक्तिहरूले पनि धेरै राम्रो बनाएका छौँ भनेर चाहिँ क्रियाकलाप यो एक त मन्दिर छेउमा भयो, बस्ने ठाउँ, वातावरण, फल्चाहरू यिनीहरू बनाएका छौँ हामीले।
हजुर। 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 भन्नाले अब वडामा खानेपानीको अवस्था चाहिँ कस्तो छ? सम्पूर्ण वडावासीले खानेपानीको सरल तरिकाले पहुँच पुर्याउनु भएको छ?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। हाम्रो नगरपालिकामा जुन निर्वाचित भइरहँदा हामी जनप्रतिनिधिले नै वडावासीहरूको मा चाहिँ घर घर घरमा चाहिँ खानेपानी पुर्याउँछौँ भन्ने एउटा नारा थियो। त्यसलाई चाहिँ अहिले हामीले पुरा गरेका पनि छौँ र गरेका थोरै थोरै मात्रामा चाहिँ पुगेको अवस्था पनि छैन।
हजुर।
मेन कुरा हामीले खानेपानीलाई पहिलो प्राथमिकता साथ 9 नम्बर वडामा बढाएका छौँ। म आउने बित्तिकै साउन महिनामा पहिलो काम भनेकै एउटा डिप बोरिङ वडा कार्यालयको प्राङ्गण अगाडि जुन अहिले 700-800 घर धुरीलाई पुऱ्याएका छौँ र दोस्रो एउटा परदेश यसरी नै हाम्रो मेलम्ची जुन ट्रङ्क लाइनबाट आएका पानी चाहिँ माथिल्लो बस्तीमा चाहिँ पुर्याउन सकेका अवस्था छैन। यो वर्ष चाहिँ हामीले बजेट छुट्याएर एउटा वेल पम्प, प्रेसर पम्प चाहिँ मेसिन जडान गरेर चाहिँ पठाउने भनेर हामीले चाहिँ 20 लाख रुपियाँको योजना छुट्याएका छौँ खानेपानीलाई।
हजुर।
मेन चाहिँ हामीले वडावासीमा चाहिँ खानेपानी पुर्याउँछौँ, लक्ष्य यो वर्ष चाहिँ पुर्याउनु भन्ने लक्ष्य छ,
पुगिन्छ यो वर्षसम्म त।
पुगिन्छ अवश्य।
हजुर। भन्नाले शिक्षाको क्षेत्रमा कस्तो छ वडाले?
हामीले विकासका योजनाहरू काम गर्दै गर्दाखेरि जनप्रतिनिधिले स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारहरू जुन अहिले हजुरहरूले सोधिसक्नुभयो, यसरी नै शिक्षामा अहिले मनमैजु 9 नम्बर वडामा यो एक मात्र माध्यमिक विद्यालय र अर्को एउटा महिला विद्यालय छन्।
हजुर।
तपाईँहरू गएर सोध्न सक्नुहुन्छ। म आफैले जनप्रतिनिधिले राम्रो भन्दै गर्दाखेरि प्रत्यक्ष तपाईँहरूले स्कुलमा प्रधान अध्यापक हुनुहुन्छ, व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ, उहाँसँग सोद्धाखेरि वडाका जनप्रतिनिधिले कतिको सहकार्य गर्छन् स्कुलमा भन्दा सोद्धा नै भइहाल्यो। म भइरहँदा म आदेखि जुन 650 स्टुडेन्ट थियो, अहिले लगभग 1100 को हाराहारीमा स्टुडेन्ट छ मनमैजु माध्यमिक विद्यालय। अहिले नगर स्तरीयको टप 3 मा पर्छन् मनमैजु माध्यमिक विद्यालय। शैक्षिक गुणस्तर र पढाइ मात्र नभइकन हामीले त्यहाँ सिपमूलक नै तालिम दिएका छौँ, सुरुवात गरिसकेका वडाबाट नै एउटा संस्थासँग सहकार्य गरेर अहिले सिपमूलक तालिम नै सुरु भइसकेका छन्।
वडाबाटै हो त्यो नि? हजुर।
त्यति मात्र नभइकन हामीले चाहिँ बच्चाहरूलाई, स्टुडेन्टलाई दिनुपर्ने ज्ञान र संस्कारका सिपले गर्दाखेरि नै अहिले मनमैजु माध्यमिक विद्यालय धेरै राम्रो भएका छ। र अनि महिला विद्यालय हाम्रै वडा कार्यालयको प्राङ्गणमा छ। अहिले स्टुडेन्टहरू तीव्र गतिमा बढेको अवस्था छ। ठाउँ नभएको अवस्था भएको कारणले स्वास्थ्य शिविरहरू राख्ने गरेका छौँ। जुन ज्येष्ठ नागरिकहरूलाई के कस्तो छ अवस्था त्यसलाई लक्षित गरेर हामीले चाहिँ आँखाका शिविर अनि पुरुष र महिलाहरूको प्रोस्टेटका यिनीहरू विभिन्न सेक्टरका चाहिँ हामीले क्याम्प राखेका छौँ, स्वास्थ्य क्याम्प राखेका छौँ।
हजुर। हजुर।
यसलाई लक्षित गरेर यो वर्ष पनि हामीले चाहिँ ज्येष्ठ नागरिक घर दैलो भनेर पनि बजेट छुट्याएका छौँ। यो वर्ष कार्यान्वयन अब सुरु हुँदैछ।
हजुर।
प्रेरणा यस्तो छ, वरिपरि भएका जुनसुकै ठाउँमा आफूले चाहिँ वडाले चाहिँ दिनुपर्ने सुझावहरू त्यो चाहिँ वडावासीमा प्रत्येक महिनाको एकचोटि आएर विकासका कार्ययोजनाहरू स्वास्थ्यतर्फ, शिक्षातर्फ, जुनसुकै नै सरसफाइतर्फ त्यो एउटा जानकारी लिनको लागि चाहिँ वडा कार्यालयमा आइदिनु। त्यहाँ वडा कार्यालयमा आइसकेपछि सबैलाई सुझाव हो नि, प्रत्येक घरमा नपुग्न सक्ला जनप्रतिनिधि, सक्दो चाहिँ हामीले चाहिँ वडा कार्यालयमा आएर जनप्रतिनिधिसँग चाहिँ सहकार्य गरेर चाहिँ के गर्न सकिन्छ, सल्लाह र सुझावले गर्दाखेरि नै हामीले त्यो ठाउँमा पुग्ने हो। त्यस कारणले सुझाव लिनको लागि चाहिँ वडा कार्यालयमा आइदिनु हुन भनेर चाहिँ सुझाव दिन चाहन्छु।
यस नगरपालिकाका वडा नम्बर 10 एक धार्मिक तथा प्राकृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण वडा हो। यस वडामा लोकतान्त्रिक चोक स्थित शिव मन्दिर रहेको छ। वडाका वडा अध्यक्ष कुमार राईका अनुसार हालसम्म वडाका करिब 80 देखि 85% काम सम्पन्न भइसकेको बताउनुहुन्छ।
उहाँ आउनुभयो, जनताले आशा गरेको थियो। सुकुम्बासीको सभामा तपाईँ आफैले अनुभव गरिरहनु भने बालाजु चोकभन्दा तलतिरको बाटो ट्र्याक चाहिँ खुल्दै आइरहेको छ। त्यस सँगसँगै यतापट्टि बालाजु ट्र्याकभन्दा यतापट्टि 26 नम्बर वडामा पनि पर्थ्यो। त्यतिखेरका हाम्रो 26 नम्बरका वडा अध्यक्ष खेमराज तिवारी हुनुहुन्थ्यो, उहाँले त्यो ट्र्याक खोलिदिनु भयो भने यताको ट्र्याकमा चाहिँ एउटा सुकुम्बासी भन्छ हो, वास्तविक सुकुम्बासीलाई चाहिँ हो उसलाई यकिन गरेर त्यसले कहाँ जाने त, कुन जिल्लाको सुकुम्बासी हो, त्यसलाई चाहिँ अब नेपाल सरकारको अब सुकुम्बासी के भन्ने आयोग छ के अरे, उसले चाहिँ त्यहाँ गरेर सुकुम्बासीको नाममा त्यहाँ हुकुमबासीहरू बसिरहेकोले विकासलाई अवरोध गराउनुहुन्न। यसै मार्फत पनि अब मैले भन्न त बेला बेलामा भनिरहेको छु, अब बालेन शाह चाहिँ मान्छेको घर र के के भत्काउन गइरहेछ, सरकारी जग्गा चाहिँ मैले यति फिर्ता गएँ भन्छ, त्यो चाहिँ विकासलाई चाहिँ एउटा अवरोध गरिरहेको त्यो सुकुम्बासी उ गर्यो भने अझ तारकेश्वर नगरपालिका मेरो हुन सँगैको वडा नम्बर 11 पनि जोडेको छ, 10 जोडेको छ। यसले त हाम्रो तारकेश्वरलाई नै चाहिँ अलिकति विकासलाई मात्र नगरेर अब हरेक क्षेत्रमा बाटो भएपछि सबै हुन्छ होइन, जनताले सेवा सुविधा पाउँछ भन्ने पनि मलाई लागेको छ। सकेसम्म त्यो चाहिँ अब जहाज खोलिदियोस् भन्ने चाहिँ शिक्षाले परिवर्तन नै ल्याउँछ। हिजो पनि अहिले मैले भने नेतृत्व गर्ने मान्छे अनपढले कहिले पनि सक्दैन, शिक्षित वर्गले गर्ने, उसले सबै चिजको अध्ययन गरिरहेको हुन्छ। अब शिक्षा भइसकेपछि त्यो मान्छे डक्टर बन्छ, इन्जिनियर बन्छ, IT engineer बन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रमा सबै मिल्यो भने त्यसले विकास गर्छ। शिक्षालाई नै प्राथमिकता दिएको छु र मैले सामुदायिक स्कुल हाम्रो मानसिक धर्म माध्यमिक विद्यालय छ, म त्यहाँ पनि व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको थिएँ। अब शिक्षा कस्तो छ भने अहिले चाहिँ नेपालमा यसो हेर्दाखेरि विद्यालयले फुल जिपिए ल्यायो भने ए हामीले शिक्षामा राम्रो गरिरहेका छौँ, त्यसो ठिकै छ। एउटा घोकन्डे जस्तो भन्छु, मैले पनि त्यस्तै गरी छोराछोरी पढाएको थिएँ, म फुल जिपिए ल्याउँछ। हिजो हाम्रो पालामा चाहिँ बोर्डबस भन्ने थियो, शिक्षा सँगसँगै यो पूर्व व्यावसायिक भन्ने हामीले त्यतिखेरको पढेको थियो। हामीले त्यो माटोको के अरे गाजरहरू त्यस्तो त्यस्तो बनाएर ल्याउँथ्यो। भनेपछि अहिले म कतिपय संस्थागत स्कुलमा जाँदाखेरि विद्यार्थीहरूले त्यो वार्षिक त्यो के कार्यक्रम भन्छ त्यहाँ जाँदाखेरि त्यो रोबोटबाट उ गर्ने होइन, त्यस्ता त्यस्ता गरेपछि शिक्षामा के कस्तो परिणत गर्न सकिन्छ भनेर अब त्यस्ता त्यस्ता नयाँ कार्यक्रम खास यो चाहिँ शिक्षा क्षेत्रले नै गर्नुपर्छ। मैले पनि गरिरहेको छु, लिइरहेको छ। मैले गर्नुपर्ने ठाउँमा मेरो प्रयासमा चाहिँ वडावासीले पाउने सेवा सुविधा चाहिँ लगभग सबै त गर्न सकिरहेका हुँदैन। मान्छेको इच्छा भनेको कस्तो छ भने हिजोदेखि मान्छे आकाङ्क्षी नै हो। मेरो वडामा चाहिँ लगभग मैले गर्नुपर्ने काम सबै नै गरिरहेको छु, कसैलाई चाहिँ पूर्णता दिन सकिरहेको छैन। अब करिडोरहरू अहिले पनि बनिरहेको छ। म प्रत्येक वडा सबै गल्ली गल्ली घर घर घुम्छु होइन। त्यसको लागि चाहिँ खोलामै तपाईँ देख्नुहुन्छ हिजो कस्तो थियो। अब मैले करिडोर बाटोले नै उता टोखा हेरेपछि हाम्रो तारकेश्वर चाहिँ अलिकति पछाडि परिरहेको थियो। हिजोको जनप्रतिनिधिहरूले चाहिँ त्यसमा चासो नदेखेपछि म निर्वाचित भएर आउन साथ चाहिँ करिडोरलाई चाहिँ प्राथमिकतामा राखेको थिएँ। अहिले त्यहाँ पिचको कार्यक्रमहरू हुँदैछ होइन। अब त्यस सँगसँगै अब शिक्षाको सवालमा पनि हाम्रो अहिले म मात्र होइन, हाम्रो तारकेश्वर नगरपालिकाको टिम नै अगाडि बढिरहेको छ।
अन्तिममा वडावासीलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब सम्पूर्ण वडावासीलाई मेरो विनम्र अनुरोध, तपाईँहरूको के के गर्नुपर्छ, मैले गरेका कामहरूबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि हुँदैन, यो समय हो, समयले कसैलाई पनि पर्खँदैन र तपाईँहरू आउनुहोस्, मलाई राय सुझाव दिनुहोस् र मैले भोलिको दिनमा अझ के के काम गर्नुपर्छ त्यतिको लागि चाहिँ तपाईँहरूको राय सुझावसहित म अगाडि बढ्नेछु भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यस नगरपालिका वडा नम्बर 11 धार्मिक, सांस्कृतिक, भाषिक, जातीय एवं भौगोलिक विविधताले भरिपूर्ण वडा हो। वडामा रहेको विन्ध्यवासिनी मन्दिरलाई यस वडालाई चिनारीमा थप योगदान पुर्याउने कार्य गरेको छ। यस वडाले लगभग आफ्नो कार्ययोजनाहरू सम्पन्न गरिसकेको छ। हालसम्म 95 देखि 97% विकास निर्माणका कामहरू सम्पन्न गरिसकेको वडा अध्यक्ष कविराज बस्नेतले जानकारी दिनुभयो। अलिकति पुल र ढलानको काम बाँकी भए तापनि सबै क्षेत्रको काम सम्पन्न गरिसकेको अध्यक्ष बस्नेतको भनाइ छ।
आधारमा पूर्वाधार, ढलको समस्या, खानेपानीको समस्या, अनि तपाईँको पुलको समस्या, पूर्वाधार सम्बन्धी पुलको समस्या, अनि यो बाढीहरू चाहिँ तपाईँको बस्तीमा छिर्ने समस्या, यस्तो खालको समस्याहरू चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले त्यसलाई प्रायोरिटीमा राखेर हामीले चाहिँ लगभग हाम्रो कार्यकाल अहिले 3 वर्ष हाराहारी भयो। हामीले लगभग अब पूर्वाधार विकासको काम चाहिँ हाराहारी सकिसकेको अवस्था छ। शिक्षा आउला, शान्ति सुरक्षा आउला, होइन, मान्छेको चाहिँ तपाईँको इच्छा आकाङ्क्षा त बढ्दै जाने त हो, एउटा भइसकेपछि अपग्रेड हुँदै जाने कुरा भएको भएर हामीले चाहिँ तपाईँको शान्ति सुरक्षालाई पनि अलिक बढी नै प्रायोरिटीमा राख्छौँ।
शिक्षा, शान्ति सुरक्षा, त्यसको लागि के के गर्नुभएको छ?
हामीले शान्ति सुरक्षाको लागि हामीले सिसी क्यामेराहरू चाहिँ टोल टोलसँग चाहिँ समन्वय गरेर, टोल सेवा समितिहरू समन्वय गरेर तपाईँको चाहिँ सिसी क्यामेराहरू जडान गर्ने काम गरेका छौँ। अनि यो तपाईँको चाहिँ पोलहरूमा भएको लाइटहरू, सडक बत्तीहरू बेलुका हिँड्दाखेरि चाहिँ लुटपाट हुने, त्यसलाई पनि हामीले चाहिँ प्रायोरिटीमा राखेर हरेक पोलमा चाहिँ हामीले सडक बत्तीको व्यवस्था गरेका छौँ। अनि यो तपाईँको अस्तव्यस्त रहेको तारले चाहिँ तपाईँको चाहिँ अलि सुरक्षाको हिसाबले तार कसरी पर्यो भन्ने चाहिँ अनुपस्थितिमा जनप्रतिनिधिहरूले चाहिँ गलत गरेको छन् भने पनि हजुरहरूले औँलाएर हामीलाई चाहिँ हजुरहरूले सही सुझाव दिनु पनि अनुरोध गर्दछु।
त्यस्तै तारकेश्वरको यो रूपान्तरणमा उपप्रमुख सिर्जना बुलाकोटीको भूमिका उति नै प्रेरक र प्रभावकारी रहेको छ। विकास भनेको केवल कंक्रिटका संरचना मात्र होइन, यो त मानवीय विकास पनि हो भन्ने मान्यता उहाँले स्थापित गर्नुभएको छ। न्यायिक समितिको संयोजक र योजना अनुगमन समितिको प्रमुखका रूपमा उहाँले टोल टोलमा पुगेर कामको गुणस्तर सुनिश्चित गर्नुभएको छ। उहाँकै सक्रियताले गर्दा नगरका योजनाहरूमा पारदर्शिता र सुशासन कायम भएको देखिन्छ। उपप्रमुखसँग महिला कार्यक्रम मार्फत उहाँले हजारौं दिदीबहिनीहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउन सफल हुनुभएको छ।
समाजमा न्यायको अनुभूति गराउन न्यायिक समिति मार्फत उहाँले गर्नुभएको न्याय सम्पादन र महिला हिंसा विरुद्धको अभियानले नगरमा सुरक्षा र विश्वासको वातावरण सिर्जना गरेको छ। स्वास्थ्य क्षेत्रमा नगर अस्पतालको स्तरोन्नति र ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि ल्याएका संरक्षणका कार्यक्रमहरूले उहाँको संवेदनशीलतालाई झल्काउँछ। नगरवासीको अपार माया र साथले उहाँलाई तारकेश्वरलाई एउटा महिला मैत्री र सुरक्षित नगर बनाउन थप ऊर्जा प्रदान गरेको छ।
त्यसलाई चाहिँ सुरुवात गरौँ, त्यसको पोजिटिभ रिजल्ट अर्थात् नेगेटिभ रिजल्ट चाहिँ कस्तो खालको आउँछ भन्ने पनि एउटा नगरपालिकाको चाहना हो। त्यस्तै गरी हामीले हाम्रो साङ्लाको पिएचसीमा उपलब्ध गरायौँ। त्यो चाहिँ सबै नगरपालिकाहरूमा यस्ता खालका सेवा सुविधा नागरिकको लागि हुँदैन। त्यो पनि एउटा चाहिँ नगरपालिकाले सोसल सेक्टरमा गर्न खोजेको चेन्जहरू, जुन चाहिँ अब नगरपालिकाले ज्येष्ठ नागरिककै विषयवस्तुमा घर दैलो सर्भिस गर्दै गर्दा, बुवा आमाको चाहिँ रेगुलर चेकअपको कुराहरू गर्दै गर्दा, जुन चाहिँ गभर्मेन्टले दिने मेडिसिनमा पनि 96 प्रकारको औषधिमा नगरपालिकाले एड गरेर दिने मेडिसिनको कुराहरू, यो कुराहरू चाहिँ अझै महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ
त्यसो भए मैले अलिकति हजुरलाई रोकेँ कि है, एकैछिन ल।
हजुर, कामहरू चाहिँ सबैले आफूले गरेको काम चाहिँ मैले गरेको काम बेस्ट अफ the best भन्छु। त्यो कामको मूल्याङ्कन चाहिँ तारकेश्वर नगरपालिकाको नागरिकले गर्ने, त्यो चाहिँ नागरिकको पोल्डोमा छोडिदिएको छ।
एकदम
र मूल्याङ्कन गर्ने नगर्ने र त्यसको रिजल्ट चाहिँ दिनु भनेको त फेरि इलेक्सन आउँछ नि त, त्यो कारण चाहिँ हुनसक्छ।
यति हुँदा हुँदै पनि विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ हजुर आफू पनि महिला भएको हुनाले उहाँहरूको लागि तारकेश्वर नगरपालिकामा उपप्रमुख भइरहँदा के कस्ता कार्यहरू गर्नुभयो?
अनि महिलाहरू चाहे जुनसुकै स्तरमा होस्, महिला चाहिँ एउटा गृहिणी पनि बन्नुपर्छ, सोसियल वर्कमा पनि उति नै उसको टाइम हुन्छ, जब होल्डरमा पनि त्यति नै हुन्छ होइन। हरेक कुरामा चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो। सँगै महिलाहरूलाई एकदम कम्प्लिटली काम गर्नलाई एकदम सहज छैन, अझै पनि समस्या छ। महिलाहरू अझै कतिपय कुरामा खुल्न सक्नुहुन्न। इभन म आफू पनि महिला हो र विभिन्न सेक्टरमा महिलाहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। खुल्न नसक्नु भनेको प्रमोटको ढोका बन्द गर्नु जस्तो हो। त्यसैले पनि हामीले चाहिँ नगरपालिकाले चाहिँ महिलाहरूलाई एउटा चाहिँ उहाँहरूको एउटा जुन चाहिँ जे काम गर्दा पनि आर्थिक अवस्था चाहिँ एकदमै क्यापेबल हुनुपर्छ, एकदम सक्षम हुनुपर्छ। जब महिलाहरू आफ्नो खुट्टामा आफै उभिन सक्दैन, आर्थिक रूपमा क्यापेबल हुँदैन, सक्षम हुँदैन, त्यो महिलालाई समाजले हेर्ने दृष्टिकोण पनि अझै फरक छ। त्यसले पनि तारकेश्वर नगरपालिकाले महिलासँग जोडिएका विभिन्न उद्यमशीलताका कार्यक्रमहरू ट्रेनिङ गराएर हुन्छ कि के गरेर हुन्छ कार्यक्रमहरू ल्याइरहेको छ र गराइ पनि रहेछ। र त्यसको रिजल्ट चाहिँ महिलाहरूले विभिन्न खालको आफ्नो व्यवसायहरू खोल्नु, जस्तो पार्लर, सिलाइ बुनाइ, अनि त्यसपछि बेकरी, कफी सप लगायतका कामहरूमा चाहिँ महिलाहरूले आफ्नो एक्सेसिबिलिटी बढाएर अगाडि बढेको छ, जसको कारणले गर्दा महिला दिदीबहिनीहरू चाहिँ रोजगारीको एउटा महिलाले उद्योग खोल्दै गर्दा त 3-4 जना महिलाहरू रोजगारीको अवसर सिर्जना पनि हुन्छ। अर्को चाहिँ उहाँहरूको आर्थिक अवस्था, आर्थिक रूपमा चाहिँ उहाँहरू एकदम क्यापेबल हुनुहुन्छ, एकदम सक्षम हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले महिलाहरूको विषयमा चाहिँ यस्ता खालको कार्यक्रमहरू चाहिँ शिक्षा र स्वास्थ्यमा दुइटैमा एकदमै चेन्ज भएको छ, धेरै चेन्ज गरेको छौँ। जस्तो शिक्षाको कुरा गर्नु भने सामुदायिक विद्यालयको 1 करोड लगभग लगभग बजेट विनियोजनमा त्यसलाई 10 करोड पुर्याएर सामुदायिक विद्यालयमा चाहिँ गरिब र केही नहुनेको छोराछोरी पढ्ने विद्यालय होइन। यो चाहिँ सबै स्तरको अभिभावकहरूले चाहिँ यो विद्यालयमा आफ्ना बालबालिकालाई पढाउन सक्नुपर्छ भन्ने हिसाबले एउटा बजेट एलोकेट गरेको छ। र धेरै जसो हाम्रो सामुदायिक विद्यालयमा एउटा स्टेपली सो चिल्ड्रेन्स लेभलको जुन चाहिँ इसिडी लेभलको टिचरहरू हामी नगरपालिकाले नै 101 जनाभन्दा बढी चाहिँ नगरपालिकाले टिचर पनि राखिसकेको छ। र नर्सरी जुन पिजी नर्सरी एलकेजी युकेजी जुन रूपमा छ सामुदायिक विद्यालय भनेको चाहिँ सिधै हामीले पढ्दा चाहिँ सिधै एक कक्षामा पढ्नु भनेको, त्यसलाई चेन्ज गरेर जुन चाहिँ nursery LKG UKG step wise चाहिँ सामुदायिक विद्यालयमा पनि बोर्डिङ बेस अर्थात् प्राइभेट सरह चाहिँ जानुपर्छ भनेर हामीले सुचारू गरेका छौँ। र हाम्रो सामुदायिक विद्यालयहरू तारकेश्वर नगरपालिकामा रहेका संस्थागत विद्यालयभन्दा कम चाहिँ छैन र विद्यार्थीको चाप पनि त्यति नै बढी छ। त्यसमा अब टिचरलाई गर्ने, टिचरले पाउने सेवा सुविधादेखि लिएर हरेक विषयमा चाहिँ हामीले दिनुपर्ने कुराहरू, नगरपालिकाले गर्न सक्ने कुराहरू चाहिँ एक्सेसिबिलिटी बढाएको छ, जसले गर्दा विद्यार्थी चाप अत्यन्तै धेरै छ। हामी पुग्न सक्ने त्यो कतिवटा विद्यालयमा त अब पुग्यो है भन्नुपर्ने अवस्था पनि हाम्रो सामुदायिक विद्यालयमा छ भने स्वास्थ्यमा पनि जस्तो महिलाहरूलाई लक्षित गरेर महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी जुन चाहिँ हामीले पहिलो वर्ष चाहिँ टेस्ट मात्रै गर्ने गरेको थियो, पछि चाहिँ हामीले ट्रिटमेन्ट र त्यसको रिपोर्ट समेत जुन चाहिँ टेस्ट गर्ने एउटा प्रविधि अप्नाएर पाठेघरको क्यान्सरलाई रोक्न सकिन्छ अथवा एउटा हिसाबले भए पनि महिलाहरूलाई जोखिमबाट रोक्न सकिन्छ भन्ने हिसाबले लन्च गरेर त्यस्तै स्तन क्यान्सरको चाहिँ कुराहरूलाई अगाडि बढाएर त्यसको टेस्ट चाहिँ हरेक इयर चाहिँ नगरपालिकाले हरेक वडामा गर्ने गरेर चाहिँ अगाडि बढाइराखेको छौँ। त्यस्तै गरी पुरुषहरूमा जस्तो बुवाहरू, वृद्ध बुवाहरूको प्रश्न कुरा गर्ने हो भने हामीले चाहिँ जेन्ट्सहरूको प्रोस्टेट ग्ल्यान्डको क्यान्सर सम्बन्धी टेस्टका कुराहरूले चाहिँ अगाडि बढाएको छौँ। जस्तो मेयरसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम अन्तर्गत चाहिँ आइसियुहरू, आँखा चेक चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छौँ, जुन चाहिँ तिलगङ्गासँग चाहिँ सम्झौता गरेर हामीले हाम्रै नगरपालिकाको 5 नम्बर वडामा सामुदायिक तिलगङ्गा हस्पिटल गोलढुङ्गा तिलगङ्गासँग एफिलिएटेड भएर अर्थात् म सहयोग लिएर सामुदायिक आई हस्पिटल बनाएका छौँ। त्यस्तै गरी मुटु रोगको बिरामीलाई केही सहुलियत हुन्छ भनेर जुन चाहिँ मुटु हस्पिटल बाँसबारीसँग चाहिँ समन्वय गरेर हाम्रो नागरिकहरूको कसमा चाहिँ थोरै भए पनि मलमपट्टि लगाउन सकिन्छ भनेर एक खालको एमओयु गरेर नगरपालिकाले उहाँहरूलाई चाहिँ नगदमै प्रोभाइड गर्ने पनि गरेका छौँ। औषधिहरूको फ्री अफ कस्ट औषधिहरू, डायलिसिस सेवा मैले अघि भने हाम्रो डायलिसिस सेवामा पे गर्नु पर्दैन होइन। त्यस्ता खालका विभिन्न कार्यक्रमहरू चाहिँ नगरपालिकाले शिक्षा र स्वास्थ्यको सेक्टरमा चाहिँ ल्याएको कुरा मैले जानकारी गराउन चाहन्छु।
अब यस्तोमा आइरहँदाखेरि प्रमुख महिला भएर हामीले अनुभूति गर्नु, म जनता भएर अनुभूति गर्न पाएका कुराहरूलाई अलिकति अब अधुरो पनि होला नि केही होइन, त्यसलाई पनि अलिकति
त्यो त अभियसली भइ नै हाल्छ। तारकेश्वर नगरपालिका भूगोलले पनि फरक भूगोल छ। जस्तो तपाईँले नेपाल टावरबाट इन्ट्री गर्दै गर्दा सर बजार भेट्नुहुन्छ भने यहाँसम्म चाहिँ अब मिडियम खालको बजार भेट्नुहुन्छ भने एकपल्ट मासतिर गएपछि एउटा चाहिँ जुन चाहिँ गाउँ हिसाबको हाम्रो चाहिँ वडाहरू छ, जहाँ चाहिँ प्राकृतिक सौन्दर्यता एकदमै मनोरम, हाइकिङ लगायत विभिन्न खालका चाहिँ मनोरञ्जन गर्न मिल्ने पार्कदेखि लिएर हामीसँग जुन चाहिँ तारकेश्वर नगरपालिका भन्दै गर्दा तारकेश्वर महादेव जहाँ मन्दिर छ त्यहाँसम्म पुग्दै गर्दा त्यो एउटा दृश्य जुन चाहिँ भुवनेश्वरी, सँगसँगै शान्तिधाम, सँगै माता गुजेश्वरी हुँदै गर्दा बेलामा यो मठ मन्दिर भनेको नगरपालिकाको एउटा शोभा बढाउने र नगरपालिकालाई चिनाउने र जसको नामबाट नगरपालिका नामाकरण भएको छ, यो तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ। सँगसँगै यो चाहिँ पर्यटनलाई एकदमै सम्भावना बोकेको नगरपालिका पनि हो। हामीले विभिन्न खालका प्रोजेक्टहरू यसमा लन्च गर्न सक्छौँ, तर कहाँनिर कुरा अड्किन्छ भने आर्थिक रूपमा अड्किन्छ। हाम्रो बजेट भनेको एउटा नगरपालिकाको म्याक्सिमम बजेट भनेको 2 अरब 2.5 अरब हामीले बनाउने बजेट हो र हाम्रो आन्तरिक स्रोतबाट चाहिँ हामीले आन्तरिक आय अथवा हाम्रो नगरपालिकाको यहीँबाट उठाउने कर यताउता गरेर आउने भनेको हामीले पहिलो वर्ष 40 करोड राखेको थियौँ भने 39 करोड उठाउन सफल भएको। यो पल्ट चाहिँ हामीले 45 करोड राखेका छौँ। त्यो चाहिँ हाम्रो आन्तरिक आम्दानी भयो। अरू त बाँडफाँडमा आउने चाहिँ बजेटहरू नै हो, तपाईँहरूलाई थाहा छ त्यसो त्यो कुरा। त्यो बजेटले चाहिँ हाम्रो नगरपालिकाको भूगोल अनुसारको डेभलपमेन्टकै कुराहरू पनि गर्न सकिरहेको अवस्था छैन। कतिपय अवस्थाहरू जस्तो एक वर्षको बजेट चाहिँ 2 अरब बजेट चाहिँ हाम्रो एउटै वडामा हाल्दा पनि त्यो वडा डेभलप नहुने अवस्थाको वडाहरू चाहिँ हामीसँग छन्। यो भूगोलको हिसाबले, प्राकृतिक एउटा चाहिँ संरचनाको हिसाबले होइन, त्यो भएको कारणले पनि हामीले कतिपय कामहरू चाहिँ पुरा जुन कम्प्लिट गर्छु भनेका कुराहरू चाहिँ कम्प्लिट गर्न सकेका छैनौँ। जस्तै सुदर्शन स्मृति खेल मैदान जुन गोलढुङ्गामा छ, आदरणीय नगरवासीहरूलाई एकदम नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचन गराएर पठाइसकेपछि एउटा संविधानले दिएको अधिकार, स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू गरिरहेको जानकारी यहाँहरूलाई गर्दै कतिपय कुराहरू हुनसक्छ, सबैको बुझ्दैन, चित्त बुझाउन पनि सकिँदैन। र कतिपय कुराहरू चाहिँ सबैभन्दा ठुलो कुरा त यहाँहरूले पोजिटिभली यो कुराहरू यहाँ बिग्रिरहेछ, यो कुरा यहाँ बिग्रिरहेछ भनिदिनु भयो भने अझै हामीलाई काम गर्न अझै सहज हुन्छ। तथापि पनि आम तारकेश्वरवासी नागरिकहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले त हाम्रो काम गरेको छौँ, राम्रो छ भन्छौँ, बाँकी मूल्याङ्कन गर्ने, बाँकी चाहिँ त्यसपछि राइट थियो रङ थियो भनेर जज गर्ने कुरा चाहिँ यहाँहरूकै जिम्मा हो। यहाँहरूले जस्तो खालको जज गर्नुहुन्छ, यहाँहरूले खोजेको अनुसारको सुशासन हामीले प्रोभाइड गर्न सक्यौँ कि सकेनौँ, यहाँहरूले खोजेको अनुसारको पारदर्शिता हामीले प्रोभाइड गर्न सक्यौँ कि सकेनौँ, यो चाहिँ यहाँहरू नै छोडेँ मैले, किनभने यो टाइमले देखाउने कुरा हो, मैले भन्ने भन्दा पनि। तर हरेक व्यक्तिले आफूले गरेको काम, मैले गरेको कामहरू मैले राम्रो गरेँ भन्ने त हरेक मान्छेको कुरा हुन्छ र हरेकले भन्छ पनि। आदरणीय नगरवासीहरूले जुन चाहिँ एउटा काम गर्ने कुराहरूमा पनि जस्तो अनुगमनदेखि लिएर न्यायिक निरूपण गर्ने कुराहरूसम्मको कुराहरूमा जुन एउटा चाहिँ सहजीकरण गर्नुभएको छ, समन्वय गरिदिनु भएको छ, एउटा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि एकदम आभारी छु। धन्यवाद।
यहाँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यसरी तारकेश्वर नगरपालिकाको समग्र यो 3.5 वर्षमा भएका विकासका गतिविधिहरूदेखि लिएर आगामी कार्ययोजनाहरूदेखि लिएर सम्पूर्ण कुराहरू जस्ताको तस्तै हामीले पनि दर्शकहरूलाई देखाउने मौका पायौँ। यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ, धन्यवाद हजुरको मिडियाका साथीहरूलाई पनि, जुन चाहिँ एउटा आफ्नो टाइम लिएर भित्रका गतिविधिहरू के कस्ता रहेछन् भनेर जुन चाहिँ नगरपालिकाको विषयमा त्यो धेरै क्युरियोसिटी राखेर आउनुभयो, सम्पूर्ण आदरणीय मिडियाका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नगरपालिकाको यो 4.5 वर्षको गौरवमय यात्राको सारथी हुनुहुन्छ नगर प्रमुख कृष्णहरि महर्जन। उहाँको नेतृत्वमा तारकेश्वर नगरपालिकाले केवल भौतिक विकास मात्र होइन, एउटा आधुनिक र समृद्ध नगरको आधार खडा गरेको छ। नगर प्रमुख महर्जनको विचारमा यो अवधि केवल निर्माणको समय मात्र नभई नगरवासीका अधुरा सपना साकार पार्ने साझा अभियान पनि हो। उहाँले पदभार सम्हाल्दा चुनौतीका पहाडहरू पक्कै थिए, तर समृद्ध तारकेश्वर बनाउने दृढ सङ्कल्पले आज ती चुनौतीहरू अवसरमा बदलिएका छन्। उहाँको विशेष पहलमा चक्रपथ जोड्ने रिङ रोडदेखि वडाका कुना काप्चासम्म पुग्ने सडकहरूको कालोपत्रे र ढलानले नगरको मुहार फेरिएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज, तारकेश्वर धाम र मूर्खगढी जस्ता क्षेत्रलाई पर्यटकीय हब बनाउन उहाँले ल्याउनु भएको गुरु योजना अहिले कार्यान्वयनको चरणमा छ। खानेपानीको वर्षौंदेखि प्यास मेटाउन डिप बोरिङ र मेलम्चीको पानी वितरणलाई उहाँले उच्च प्राथमिकतामा राख्नु भएको छ। 11वटै वडाका अध्यक्ष र कर्मचारीहरूलाई कुशल समन्वय गर्दै 80 देखि 95% सम्मका योजनाहरू सम्पन्न गराउन सफल हुनुभएका महर्जन बाँकी काम पनि आफ्नै कार्यकालमा सक्ने गरी अहोरात खटिरहनु भएको छ। उहाँको लक्ष्य स्पष्ट छ, तारकेश्वरलाई काठमाडौँको एउटा मोडल सिटी बनाउने। तारकेश्वर नगरपालिकाको यो 4.5 वर्षको कालखण्ड एउटा ऐतिहासिक रूपान्तरणको साक्षी बनेको छ। वडा नम्बर 1 देखि 11 सम्म पुग्दा हामीले देख्यौँ, कतै आधुनिक विद्यालयका भवन ठडिएका छन्, कतै वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको छ त कतै धार्मिक र सांस्कृतिक सम्पदाहरूले नयाँ जीवन पाएका छन्। जनताको अनुहारमा देखिएको चमक र विकासप्रति उनीहरूको सन्तुष्टि नै यो नगरपालिकाको सफलताको सबैभन्दा ठूलो मापन हो। जनप्रतिनिधिहरूको इच्छा शक्ति, कर्मचारीको सक्रियता र स्थानीयवासीको सहभागिताले तारकेश्वर आज काठमाडौँ जिल्लाकै एउटा उदयमान र गतिशील नगरपालिकाको रूपमा चिनिन सफल भएको छ। चुनौतीहरू अझै छन्, अधुरा कामहरू पुरा गर्नु छ र नयाँ सम्भावनाहरूलाई पहिल्याउनु छ। तर जुन जग यो 4.5 वर्षमा ठडिएको छ, यसले समृद्ध तारकेश्वर सुखी नगरवासीको नारालाई सार्थक बनाउने निश्चित छ। डिजिटल आइसिटी मिडिया र लाइभ नेपाल नेटवर्कको यो विशेष प्रस्तुतिले तारकेश्वरको वास्तविक चित्र तपाईहरू माझ राख्ने प्रयास गरेको छ। विकासको यो यात्रा निरन्तर जारी रहोस्।
तथा बजेटले निर्धारण गर्छ। सोही अनुसारको हामीले चाहिँ यो भित्र पनि हाम्रो पहिलो बैठक स्रोत अनुमान बजेटको बैठक हुन्छ। त्यसैले त्यसै गरी चाहिँ राजस्व परामर्श समिति पनि बैठक रहेर त्यसलाई नै आधारमा टेकेर हामी चाहिँ त्यो बजेटलाई एलोकेट गर्छौँ। सोही अनुसारले पनि अब 11वटामा काम गर्दै गर्दाखेरि सबै कुराहरू हामीले सबै कुरा र अन्य समितिको कुरामा हामी लाग्यौँ।
नगरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण नगरवासीमा किन भन्दाखेरि यति समय यस ठाउँमा आउँदा गर्दाखेरि एउटा युवाको नेतृत्व लिँदै गर्दा युवाले चाहिँ परिवर्तन गर्न सक्छ, युवाले रूपान्तरण गर्न सक्छ भन्ने कुरा जुन अपेक्षा साथ उहाँहरूले जुन अमूल्य मत, अमूल्य चाहिँ राय सल्लाह सुझाव अनुसार जुन ठाउँमा आएको थिएँ, म नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्दा पनि यो कुनै पार्टी नहेरिकन सम्पूर्ण चाहिँ आम नगरवासीले एउटा विश्वास, एउटा भरोसा, एउटा स्नेह, एउटा मायाको कारण गर्दा जुन स्थानमा छौँ त्यसलाई चाहिँ के छ पूर्ण सार्थक गर्न र एउटा योजनाबद्ध कुरा कार्य गर्ने कुरामा हामी लागि परेछौँ। यसै सिलसिला अन्तर्गत यो नगरपालिकामा गरेका धेरै कामका गतिविधिका छन् र जस्तै अब खानेपानीको कुरामा तपाईँलाई मैले अघि भनिहालेँ र तपाईँको खानेपानीको कुराहरूमा एउटा हामीले जुन चाहिँ पहिला त स्रोतको कुरा हुन्छ, स्रोतको कुरामा हामीले अहिले अधेरी, बौडे, भण्डारे लगायतका धेरै स्रोत खानेपानीको स्रोत छ। त्यो स्रोतको खानेपानीको स्रोतको लागि हामीले चाहिँ आवश्यक पर्ने पानीको रिजर्भ गर्नको लागि ट्याङ्कीहरू चाहिँ आरबिटी बनाइरहेको छौँ र बनाइरहने कुरा चाहिँ त्यसको वितरण प्रणाली पनि अगाडि बढिसकेको छ र नेपाल सरकारबाट पनि खानेपानी मन्त्रालय अन्तर्गत पनि बृहत गोलढुङ्गा खानेपानी उपभोक्ता समिति मार्फत पनि 4875 घर धुरीलाई चाहिँ सो खानेपानी वितरण लाइनहरू विस्तार गर्ने र चाहिँ खाने ट्याङ्की बनाउने र पानी वितरण कार्य चाहिँ यही जेठ मसान्तसम्म गर्ने कुरामा हामी लागेको छौँ। यो वर्ष फेरि खानेपानी वर्ष भएको हुनाले पनि त्यसलाई विशेष त प्रायोरिटी दिएका छौँ र खानेपानी हामीले भन्नुपर्दाखेरि अहिले चाहिँ के छ चौगाउँमा 80 घर धुरीलाई चाहिँ खानेपानी धारासहित खानेपानी लाइन वितरण गरिसकेको छौँ। त्यसै गरी थली वडा नम्बर 2 अन्तर्गत चाहिँ के छ भने CFRT China foundation मार्फत चाहिँ हामीले चाहिँ के छ भने 300 घर धुरीले खानेपानी वितरण गरिसकेको छौँ। र यो बिचमा पनि खानेपानीको समस्याको कुराहरू आउँदै गर्दा खानेपानी वितरण गर्दै गर्दाखेरि हामीले मेलम्ची खानेपानीलाई पनि प्रयोग गर्छौँ। जुन मेलम्ची खानेपानी अन्तर्गत चाहिँ अहिले चाहिँ वडा नम्बर 11, वडा नम्बर 4, 5, वडा नम्बर 8, वडा नम्बर 7 अनि त्यसपछि वडा नम्बर चाहिँ हाम्रो 9, वडा नम्बर 10 मा हामीले चाहिँ त्यो खानेपानीको कुरामा मेलम्ची कुरा गरिरहेको छौँ भने भूमिगत खानेपानीबाट पनि आवश्यक अनुसार खानेपानी वितरण लाइन र पानी वितरण गर्ने कोसिसमा हामी लागेको छौँ र हाम्रो कार्यकालसम्म चाहिँ 60 देखि 70% खानेपानी पुर्याउने हाम्रो लक्ष्य छ भने राजस्वको कुरामा पनि गर्दै गर्दाखेरि राजस्वको हिजो 22 करोड राजस्व चाहिँ उठाउँदै गर्दाखेरि आज हामीले 40 करोड हाराहारीमा राजस्व चाहिँ उठाउन सफल भएको छौँ। सो चाहिँ अर्थ भनेको चाहिँ कुनै पनि चाहिँ ठाउँको लागि कुनै पनि विकासको लागि चाहिँ मेरुदण्डमा साबित हुने भएको हुनाले अर्थलाई प्रायोरिटी दिएर हामीले हिजो विगतमा 1300वटा चाहिँ व्यावसायिक साथीहरूको दर्तामा रहेको अवस्थामा हामीले चाहिँ अहिले चाहिँ हाराहारी 7-8 हजार चाहिँ व्यवसायलाई करको दायरामा ल्याएर कर राजस्व सङ्कलन गरेका छौँ। घरबाल करका कुराहरू भयो, चाहिँ रजिस्ट्रेसनका कुराहरू भयो, यावत विभिन्न चाहिँ राजस्व सङ्कलन गर्ने शीर्षकहरू, त्यो शीर्षकबाट हामीले अर्थलाई चाहिँ मजबुत बनाउने कुरा पनि लागेको छौँ। यो अर्थलाई चाहिँ मजबुत बनाउन करले होइन, रहरले चाहिँ के छ तिर्नुपर्छ भन्ने कुरा आम नगरवासीभित्र लागिरहेको छौँ भने शिक्षाको कुरा गर्ने हो भने शिक्षाको बजेटको आकार हिजो 1 करोड 30 लाख थियो भने अहिले 10 करोड हाराहारीमा चाहिँ शिक्षामा लगानी गरेर सोको प्रतिफल के हो भन्ने गर्दै गर्दाखेरि शिक्षामा अहिले सामुदायिक विद्यालय 23वटा रहेको ठाउँमा र संस्थागत विद्यालय 68वटा रहँदै गर्दाखेरि 23वटा सामुदायिक विद्यालयभित्र हामीले हिजो रिक्त दरबन्दी भएका शिक्षक नभएको अवस्थामा चाहे प्रावि तहको होस्, चाहे निमावि तहको होस्, चाहे मावि तहको किन होस्, त्यो भित्रमा रिक्त 101 जना चाहिँ हामीले चाहिँ शिक्षकको नियुक्ति गरेर चाहिँ शिक्षाको गुणस्तर, सामुदायिक शिक्षाको गुणस्तर बनाउनको लागि चाहिँ हामीले अगाडि पहल गर्ने क्रममा हिजो 32%ले चाहिँ एससी पास गर्दै गर्दाखेरि आज 85.37%ले चाहिँ एससी पास गर्न सफल भएको छ। त्यो मात्र नभइकन तारकेश्वर नगरपालिकाले शिक्षाको विभिन्न चाहिँ कार्यक्रम गरेको छ। विभिन्न कार्यक्रम मध्ये चाहिँ एससी लक्षित कार्यक्रम, जुन एससी लक्षित कार्यक्रम छ त्यो एससी लक्षित कार्यक्रम अन्तर्गत चाहिँ शनिबार हामीले प्रत्येक सामुदायिक विद्यालय 15वटा चाहिँ मावि तहको विद्यालय छ, त्यो विद्यालयभित्र चाहिँ एससी लक्षित कार्यक्रममा चाहिँ 55 जना विद्यार्थीलाई हामीले चाहिँ सम्पूर्ण कुरा चाहिँ व्यवस्थापन गरेर यातायात व्यवस्थापनदेखि लिएर या सबै व्यवस्थापन गरेर सो कार्यक्रम गर्दै गर्दाखेरि सुरुको वर्ष स्टार्ट गर्दाखेरि जिपिए 4 ल्याउने एउटा भाइ थियो भने दोस्रो चरणमा सुरुवात गर्दै गर्दा जिपिए 4 ल्याउने भाइ बहिनी रहेको छ। त्यो मात्र नभइकन अहिले नगरपालिकाले आफ्नै लगानीमा वडा नम्बर 8 मा सामुदायिक विद्यालय थिएन, त्यो विद्यालय त्यहाँ नहुँदै गर्दाखेरि सामुदायिक विद्यालय पनि तारकेश्वर मनमोजो सामुदायिक विद्यालय हामीले खोलेको छौँ।
त्यहाँ पनि हामीले पठन पाठनको कुरामा त्यहाँ पनि पूर्ण रूपले चाहिँ नगरपालिकाले त्यहाँनिर अनुदान स्वरूप गरेको अवस्था छ। त्यो मात्र नभएर अहिले शिक्षा चर्चा चलिरहेको छ। शिक्षा चर्चा प्रत्येक चाहिँ स्कुल स्कुलमा जाने र शिक्षा सम्बन्धित आवश्यक अनुसार त्यहाँ भएका शिक्षक शिक्षिका, प्रधानाध्यापक र त्यहाँको व्यवस्थापन समितिसँग बसेर शिक्षालाई अब थप गुणस्तर ल्याउन कसरी सकिन्छ भन्ने हिसाबले त्यो शिक्षा चर्चा कार्यक्रम पनि चलिरहेको छ। यो मात्र नभएर अहिले तपाईँलाई रिजल्टकै हिसाबले गर्ने हो भने अलिक काठमाडौँ चाहिँ जिल्लाभित्र नै हामी चाहिँ शिक्षामा पहिलो छौँ। त्यो हिसाबले पनि अब विभिन्न शिक्षाका गतिविधिलाई नियाल्ने क्रममा शिक्षालाई को गतिविधि अगाडि बढाउनको हामी लागेको छौँ।
स्वास्थ्यको क्षेत्रमा अलिकति रोजगारको क्षेत्रमा।
होइन, स्वास्थ्यको सेक्टरमा पनि हामीले धेरै कुराहरू गरेको छौँ। अहिले त हामीसँग 13वटा स्वास्थ्य केन्द्र छ र एउटा साङ्ला प्राथमिक स्वास्थ्य केन्द्र छ भने अहिले त्यो तारकेश्वर हस्पिटल खोल्नेतिर हामी लागेको छौँ। अहिले हामीले 753 पालिकामै नभएको चाहिँ नगरेको प्र्याक्टिसलाई, डायलिसिस प्र्याक्टिसलाई हामीले चाहिँ 6वटा चाहिँ डायलिसिस मेसिनबाट यस नगरवासीलाई सेवा दिइरहेको छौँ। यसले पनि धेरै कुरा चाहिँ नगरपालिकामा स्वास्थ्यमा पहुँच पुगेको छ। जस्तै ज्येष्ठ नागरिक बीचको कुरामा होस् या चाहिँ पुरुष बीचको कुरामा प्रोस्टेट ग्ल्यान्डका कुराहरू किन नहोस्, नागरिक नगरवासीको लागि चाहिँ त्यो सेवा विस्तार गरेको अवस्था छ भने अहिले जुन चाहिँ शहीद गङ्गालाल हस्पिटलसँग एमओयु गरेर चाहिँ के भने मुटु रोगीलाई चाहिँ हामीले थप चाहिँ सङ्घीय सरकारले आफ्नो बजेट दिँदै दिँदा प्रदेश सरकारले बजेट दिँदै गर्दाखेरि यस नगरपालिका बसोबास गर्ने चाहिँ नागरिकलाई नै निम्न आय स्तर भएका चाहिँ नागरिकलाई पनि 50,000 चाहिँ नगरपालिकाले के छ भने त्यो चाहिँ त्यो स्वास्थ्य सहयोग स्वरूप चाहिँ स्वास्थ्य उपचार स्वरूप चाहिँ हामीले दिने गरेको छौँ। यो बिचमा स्वास्थ्य कुरा आउने ठाउँ भएको हुनाले पनि दोस्रो सशस्त्र चाहिँ आर्मीलाई पछि पारेर तारकेश्वर नगरपालिका दोस्रो भएको अवस्था छ। ल यो यसको लागि चाहिँ खेलकुदको लागि चाहिँ चाहिने चाहिँ कभर्ड हलका कुराहरू अब यावत कुरामा तपाईँहरूले भर्खरै सामाजिक कार्यक्रममा कोखदेखि शोक कार्यक्रम पनि तपाईँले देखिरहनु भएको छ।
भौतिक निर्माणको कुरामा हामीले चाहिँ पहिलो हाम्रो चाहिँ भौतिक योजना अन्तर्गत हामीले एक नगरपालिका र अर्को नगरपालिका जोड्ने चाहिँ हामीले जुन योजना अन्तर्गत गएका छौँ भने एक वडादेखि अर्को वडा जोड्ने चाहिँ सडक खण्डलाई विस्तार गरेको छौँ। अनि मूल सडकको कुरा भयो, अनि करिडोरको कुरामा हामी लागेको छौँ। र यो मात्र नभएर हामीले प्रत्येक वडामा एक वडा एक सार्वजनिक शौचालय, एक वडा एक फल्चा निर्माण गर्ने कुराहरू, यस्ता खाले गतिविधि कार्यहरू हामीले गरिरहेको छौँ। यो भित्र सम्पूर्ण कुरा चाहिँ यो भौतिक निर्माण सँगसँगै हामीले गरेका नगरपालिकाभित्र सम्भावित ठाउँहरूको जुन चाहिँ पर्यटकको दृष्टिकोणले चाहिँ एउटा सम्भावित ठाउँ हो, जुन चाहिँ नगरपालिका अन्तर्गत गर्दै गर्दाखेरि यो समग्र विकासको गर्ने क्रममा यसमा आम नगरवासीको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सहयोग रहेको छ र धेरै कुराहरू चाहिँ गरेको कुरा चाहिँ छ। म चाहिँ खासै चाहिँ मिडियाको प्रचार प्रसार भन्दा पनि मैले गर्नुपर्ने काम जुन चाहिँ जिम्मेवार नगरवासीले दिएको छ सो कार्य विस्तार गर्ने कुरामा आगामी दिनमा सिङ्गो नगरपालिकाको कुरामा जुन बजेटको आकारलाई चाहिँ लिएर हामी अगाडि बढ्ने कुरामा हामी तयार छौँ भन्ने कुरा राख्दै सम्पूर्ण नगरवासीमा धन्यवाद व्यक्त गर्न चाहन्छु।